यसकारण कामी दमाईहरूलाई अब हामीले एकदम नजदिक सम्झिनुपर्छ। मूल्य कुरा यही हो, कामी दमाईहरूसँग हामीले अछुत हो भनेर अलग हुँदैन, उनीहरूलाई हामीले छुवा बन्नुपर्छ, हामीले अछुत बनाउनुपर्छ बाहुन क्षेत्रीलाई। पहिला त बाहुनलाई, त्यसपछि क्षेत्रीलाई। यो हाम्रो सबै लुटिदिने उनीहरू हो, यो हाम्रो देश लुटिदिने पनि उनीहरू हो, कामी दमाईले लुटेको होइन। हाम्रो देशलाई मात्रै होइन, हाम्रो समाजलाई हामीलाई खत्तम गर्ने बाहुन क्षेत्री हो। यस कारणले अब हामीले बाहुन क्षेत्रीले छोएको खानु बन्द गर्नुपर्ने बेला आएको छ। किनकि हाम्रो अछुत होइन, त्यो दुष्ट मान्छे हो। इन्डियामा र नेपालमा यो अछुतहरू कसरी जन्मियो यस विषयमा म केही पहिला भन्छु है। अछुत भनेको छुने नहुने, नछुने भन्ने। यो अछुत भन्ने त्यो कामी दमाई सार्की बन्यो, बाहुन क्षेत्री बन्यो, एकदम ठुलो जात चाहिँ यो कसरी जन्मियो, किन जन्मियो भने कामी दमाई सार्की जो छ यो मङ्गोलै हो, हामीहरूकै सन्तानहरू उनीहरू। अलग किन बनाए त? र अहिले हाम्रै मान्छेले बाहुनको पक्ष लिनेहरूले कामी दमाईलाई घृणा गर्छ, किनभने they don't know, उनीहरूलाई थाहै छैन। कस्तो थाहा छैन भने पहिला नेपालमा कामी दमाई सार्की भन्नेहरू र यो बाहुन क्षेत्री भन्नेहरू नेपालबाटै जन्मिएको हो। त्यसले गर्दाखेरि कामी दमाई सार्की जो हामी भन्छौँ त्यो सबै मङ्गोलहरू नै हो, हामीहरू नै हो उनीहरू। तर उनीहरूलाई बाहुन क्षेत्रीले अछुत बनाइदियो। किन अछुत बनाइदियो भन्दाखेरि उनीहरू लडाकु थियो, उनीहरूले बाहुन क्षेत्रीको कुरा टेरेन, नटेरेपछि बक्सिङ सक्सिङ पनि दिइहाल्यो, मारी पनि दियो। हो, त्यो मारेपछि उनीहरूलाई घृणा भयो, ओ यो त खतरा रहेछ। त्यहाँदेखि चाहिँ त्यति बेला चाहिँ त्यो सत्ताहरू चाहिँ बाहुनहरूले प्राय घुमाइ फिराइ लिइसकेको थियो। त्यो लिइसकेपछि चाहिँ अन्त उनीहरूले कामी दमाई सार्कीहरूलाई चाहिँ सानो बनाएर टाढो राख्यो। त्यसो गरेपछि अरू मान्छेहरू चाहिँ उनीहरूको पक्षमा लागेर उनीहरू ठुलो मान्छे नबनोस्, उनीहरूको सन्तान नबढोस् भनेर यो सबै षड्यन्त्र गर्ने चाहिँ बाहुन क्षेत्रीहरू हो। क्षेत्री त अझै पछाडि हो, पहिला त बाहुनहरू हो। त्यसले गर्दाखेरि हामीहरू पहिला कुरो चाहिँ जुन चाहिँ अहिलेसम्म चलि आइरहेको छ, चलाएर आइरहेको छ अछुत भन्नेहरू, कामी दमाई सार्की भन्नेहरू, तिनीहरूको एजुकेसन पनि त्यही प्रकारको दियो। यसले गर्दा उनीहरूलाई अबदेखि बढ्ने होइन। तर नेपालको एजुकेसन, इन्डियाको एजुकेसन त्यही प्रकारको भएकोले यसलाई समय लाग्छ छोड्नुको लागि, चेन्ज, विचारहरू चेन्ज गर्नुको लागि समय लाग्छ। तर सुरु चाहिँ गरिदिनु। सबभन्दा डरलाग्दो, सबभन्दा ठुलो शत्रु चाहिँ हाम्रो निम्ति हो बाहुन। पहिला बाहुन, त्यसपछि उसको शिक्षक, उसको शिक्षक क्षेत्री। यस कारणले सबभन्दा ठुलो शत्रु हाम्रो जग्गा खोसिएर खाइदिने, हाम्रो भूमिप्रति लुटिदिने, हामीहरूको शत्रुता कमाउने, हामीमा साथी साथीहरूमा फुट गराइदिने सबभन्दा ठुलो शत्रुहरू चाहिँ हाम्रो बाहुन, त्यसपछि उसको सिकाएको क्षेत्री हो। योबाट चाहिँ हामीले हमेसा सतर्क रहनुपर्छ। र यो देश पनि बिगार्ने पनि, यो देश अहिले जुन चाहिँ बिगारिराखेको छ, गरिबहरू बनाइरहेको छ, त्यो सब बाहुन क्षेत्रीहरू हो। यो कुराहरू मैले विदेशमा विदेशी भाषाहरूमा लेख्न थालेपछि मलाई यहाँ मार्ने षड्यन्त्र पनि भयो। मार्ने षड्यन्त्र भन्दा मार्न त सकेन। म धेरै वर्ष बाहिर इन्डियामा बसेँ। धेरै वर्ष इन्डियामा बसिसकेपछि मैले यहाँको राजा महेन्द्र बाहेक है त उसको बाहेक उनीहरू सब फ्याँक्नुपर्छ भने यो देशको राजा महेन्द्र चाहिँ यो देशको जनताको मान्छे हो, तर उसलाई फ्याँक्ने बिगार्ने चाहिँ राणाहरू हो।
हल्लिरहेको हल्ले नि खिच्यो त झ्याप्पै अफ भयो नि, काट्यो नि। के हल्ले? उ त चार्ज भइरहेको। त्यही त, यता भएको।
त राणाको पछाडि राजाको पक्षको पनि दुईटा यो बनायो, उसलाई मार्ने। त्यो राजा महेन्द्रलाई त अहिले धेरैले खोज्नु पर्छ तपाईँहरूले। त्यो राजा महेन्द्र त्यहाँ मरेको होइन, ऊ मारिएको थियो, खासमा षड्यन्त्र थियो उसको पछाडि। त्यसकारण तपाईँहरूले खोजेको भने, विशेष गरेर युवा युवतीहरूले खोजी गरिदियो भने धेरै राम्रो हुन्छ। अब हामीले बाहुन क्षेत्रीहरू चाहिँ हाम्रो शत्रु सम्झिनुपर्छ। कामी दमाई सार्कीहरू उनीहरूको खोजी गर्नुपर्छ, उनीहरू चाहिँ हाम्रो मित्र हो। उनीहरूलाई त्यो स्थितिमा लैजाने, अछुत बनाउने सबै बाहुन क्षेत्रीहरू हो। र त्यसले गर्दाखेरि बाहुन क्षेत्रीहरूको नजिकमा उनीहरूले खत्तम गरिदियो। त्यसकारण कामी दमाईहरूलाई अब हामीले एकदम नजिक सम्झिनुपर्छ। मूल्य कुरा यही हो, कामी दमाईहरूसँग हामीले अछुत हो भनेर अलग हुँदैन, उनीहरूलाई हामीले छुवा बन्नुपर्छ, हामीले अछुत बनाउनुपर्छ बाहुन क्षेत्रीलाई। पहिला त बाहुनलाई, त्यसपछि क्षेत्रीलाई। यो हाम्रो सबै लुटिदिने उनीहरू हो, यो हाम्रो देश लुटिदिने पनि उनीहरू हो, कामी दमाईले लुटेको होइन। यस कारणले हाम्रो देश अब हामीले लिनुपर्छ। हाम्रो देश लिनुको लागि बाहुन क्षेत्रीको धेरै षड्यन्त्र गर्छ। तामाङहरू कसरी बनायो? तामाङ पनि बनाइएको हो, यो षड्यन्त्र गरेर छुट्याउने गर्नुको लागि बनाइएको तामाङहरू। तामाङहरू चाहिँ गुरुङबाट बनाइएको हो। त्यस कारणले तपाईँहरू एकदम राम्रो रिसर्च गर्यो, राम्रो खोजी गर्यो भने गुरुङहरू कम्ती भएको कारण पनि त्यही हो, उनीहरू धेरै चाहिँ खानु पाइन्छ कि भनेर तामाङ भइदियो। त्यस कारण उनीहरू फैलिनु पाइसकेको छैन अहिलेसम्म पनि। तर धेरै रुपियाँ पैसाहरू सुन चाँदीहरू जति छ नि यो बाहिर विदेशमा, यो जम्मै तामाङहरूबाट खोसिएर मान्छे नपाएर तामाङहरूबाट खोसिएर खाएको थियो। उनीहरूले यसको पैसा लिनु पर्ने मान्छे कोही छ भने कामी दमाई तामाङहरूले त हामीहरू भन्नु सक्दैन थियो, उनीहरू त अछुत भएको थियो। त्यसले गर्दा यति अछुत बनाएर हाम्रो देशलाई, हाम्रो राम्रो मान्छेहरूलाई खत्तम गर्ने, हामीलाई खत्तम गर्ने, हाम्रो देशलाई मात्रै होइन हाम्रो समाजलाई हामीलाई खत्तम गर्ने बाहुन क्षेत्री हो। यस कारणले अब हामीले बाहुन क्षेत्रीले छोएको खानु बन्द गर्नुपर्ने बेला आएको छ। किन त्यो हाम्रो अछुत होइन, त्यो दुष्ट मान्छे हो। यो धेरै गहिरिएर सोच्नुपर्छ, धेरै गहिरिएर बुझ्नुपर्छ, धेरै गहिरिएर विचार गर्नुपर्ने बेला आइसकेको छ। अब हामीले फ्याँक्दाखेरि यो देशमा बाहुन क्षेत्री थिएन, यो देशको बाहुन क्षेत्री बाहिरबाट आएकोहरू, ल्याइएकोहरू। यस कारणले अब हामीले बाहुन क्षेत्रीलाई चाहिँ ठुलो जात बन्यो, कसले बनायो? आफैले बनायो। उनीहरूलाई सबै दिने ठुलो जात त हामीहरू, हाम्रो जम्मै अन्न उयोहरू जम्मै खोजेर खाइदिने उनीहरूले हो। यस विषयमा मैले धेरै अघि लेखेको थिएँ लेख। नेपालको एउटा मात्रै बाहुनले सपोर्ट गर्यो मलाई, एउटा मात्रै बाहुनले सपोर्ट गर्यो र मेरो विषयमा त्यो बाहुनले किताब लेख्यो, किताब पनि लेखेको छ। अरू कुनै बाहुन क्षेत्रीले सपोर्ट गरेन। त्यो बाहुन भाइको नाम चाहिँ हो अरुण बराल। अरुण बरालले मात्रै मेरो किताब पढेर त्योभन्दा पहिलादेखि सपोर्ट गर्यो। मैले यो लेख्न थालेको अरुण बरालको किताब निस्कनुभन्दा पहिलादेखि हो। एकजना मात्रै बाहुनले मेरो विषयमा लेखेर सपोर्ट गर्यो, अरू जम्मै बाहुन क्षेत्रीले सपोर्ट गरेन अहिले त। यस कारणले सपोर्ट खतम गर्ने हामीलाई बाहुन क्षेत्री हो। हिजो मैले जुन कुराहरू भन्थेँ पत्याउँदैन थियो, अब धेरै वर्ष पछाडि त्यही कुराहरू वास्तविकता आइरहेको छ। मैले राजालाई फ्याँक्नुपर्छ भने त उहिले हो, त्यो राजालाई फ्याँक्नुपर्छ भन्दा नै मलाई जेल पनि हाल्यो। म नेपालबाट भागेर पनि बाहिर गएर 6-7 वर्ष बाहिरै बस्नु पर्यो, मैले पक्रेर राख्छ भनेर। तर उनीहरूले मलाई पक्रेर राख्न सकेन, म बाहिर बाहिर बसेँ। त्यति बेला मंगोल नेसनल अर्गनाइजेसनको नाम कसैले लिनु पनि डराउँथ्यो, किन मङ्गोलै भन्नु डराउँथ्यो त्यो। त्यसले गर्दाखेरि अब मंगोल नेसनल अर्गनाइजेसन पनि जन्मियो, अब उनीहरू बलियो पनि हुँदैछ।
अब भोलि पर्सि यो देशमा बाहुन क्षेत्री भनेको रहँदैन, यो देश बाहुन क्षेत्रीकै होइन। बाहुन क्षेत्री, बाहुनहरू क्षेत्री बाहिर इन्डियाबाट आएको, त्यही पनि बाहुनहरू यो क्षेत्रीहरू। त अहिले उनीहरूले हामीलाई चाहिँ त्यही बाहिरबाट आउने बाहुन क्षेत्रीले चाहिँ हामीलाई चाहिँ विदेशी, उनीहरू चाहिँ स्वदेशी, एकदम लुटी खाने, कस्तो अचम्म। त्यस कारणले हामीले अब पढ्नुपर्छ, पढेर हाम्रो उयोहरूको लेख्नुपर्छ, वास्तविकता लेख्नुपर्छ, वास्तविकता भन्नुपर्छ। त धेरैजना डराउँछ। म त एक्लै थिएँ, राजासँग पनि जुझेँ, उ गरेँ। त अब चाहिँ त्यो राजाहरू पनि खत्तम भइसकेको थियो। मैले वीरेन्द्रहरू यो अहिले राजाहरू त त्यति बेला मैले फ्याँक्नुपर्छ भनेर इन्डियाको पेपरहरू, बाहिरको पेपरहरू मैले लेखेको। बल्ल डराउँथ्यो डराउँथ्यो, अहिले पनि हाम्रो मान्छेहरू डराउँथ्यो। बल्ल मैले भनेको कुरा अहिले पुग्यो। 3 वर्ष अगाडि बल्ल राजालाई फ्याँकिदिन थाल्यो। यिनीहरूले हो नेपाल शोषण गर्ने, नेपाल चुस्ने, नेपाललाई ठग्ने, अनि हामीमा परस्पर लडाइदिने, लडाएर हामीमा चाहिँ लडाइदिने, उनीहरू ठुलो हुने, अनि उनीहरूले मोज गर्ने। त्यसका यो कुरा तपाईँहरूलाई म्याक्सिमम् धेरैभन्दा धेरै भन्नुपर्छ, धेरैभन्दा धेरै कुरा बुझ्नुपर्छ। मैले त राजालाई लडेँ, राजासँग लडेँ, राजालाई मैले फ्याँकिदिएँ। अब उसको के सेना मेना छ, तिनीहरूको विषयमा पनि भाषण गर्दैछु, अस्ति नै पनि भाषण गरेँ। तिनीहरू यो बाहुन क्षेत्रीय छ, बाहुन क्षेत्रीलाई फ्याँकेर त्यो ठाउँ चाहिँ हामीले लिनुपर्छ। त धेरै राम्रो भयो र तपाईँहरू पनि आइदिनु भयो। मैले धेरै कुरा भन्नु नपाए पनि थोरै कुरो भएन पनि राम्रो कुरा भन्न पाएँ। र अर्को पालि फेरि म आउँला, अर्को पालि धेरै कुराहरू भन्दै जाउँला। त्यसपछि अब हामीहरूले चाहिँ बाहुन क्षेत्रीलाई चाहिँ के के उनीहरूले लुच्चा गरेको छ, हाम्रो कुरा के के लुटेको छ, सब अब हामीले खोजी गर्नु परेको छ र तयारी भएर नडराइकन निर्भीक भएर अगाडि जानु परेको छ। तपाईँहरूलाई मेरो धन्यवाद छ, आएर सुनिदिनु भयो, धन्यवाद छ। र अब अर्को पालिको लागि फेरि राखेको छु कुराहरू, म त्यो राम्रो शरीर भएपछि फेरि पछि सुनाउला। अहिले चाहिँ म त्यति नै गरौँला। सबभन्दा जोगिनु पर्यो तपाईँ चाहिँ बाहुन क्षेत्रीसँग है। यो चाहिँ मेरो अन्तिमसम्म पनि तपाईँहरूबाट मैले अब बिदा पनि लिन्छु। धन्यवाद।